फेरि पनि यहाँहरूको बीचमा म परमेश्वरको वचन लिएर आएको छु र यहाँलाई यो परमेश्वरको वचनको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र भन्छु हाम्रा येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आमेन। हालेलुया। आज फेरि पनि मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ फल फलाउने व्यक्तिहरूसँग परमेश्वर खुसी हुनुहुन्छ। आमेन। पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनले हामीहरूलाई भन्नुभएको छ, हामीहरूले फल फलाउनु पर्दछ। फल नफलाउने सँग चाहिँ परमेश्वर खुसी हुनुहुन्न भनेर भनिएको छ। प्रियजनहरू, फल फलाउने व्यक्तिहरूसँग चाहिँ हाम्रा परमेश्वर अत्यन्तै खुसी हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ परमेश्वर पनि भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हो, फल फलाउने व्यक्तिहरूसँग परमेश्वर खुसी हुनुहुन्छ अनि फल नफलाउने व्यक्तिहरूसँग हाम्रा परमेश्वर दुखी हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, हामीहरूले सुसमाचार सुनाएर परमेश्वरको राज्यमा मानिसहरूलाई ल्याउनु पनि फल फलाउनु हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, फल फलाउने व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ भने फल नफलाउने व्यक्तिहरूसँग हाम्रा परमेश्वर दुखी हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, अनि फल फलाउने बोटहरूलाई चाहिँ परमेश्वरले अझ बढी फल फलाओस् भनेर, फलाउन सकोस् भनेर छिमल्नुहुन्छ भनेर भनिएको छ भने फल नफलाउने बोटलाई चाहिँ परमेश्वरले बन्चरोले ढालेर त्यसलाई आगोमा जलाउनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, हाम्रो संसारमा पनि जब हामीहरूले कुनै फलफुलका बोटहरू लगाउँदछौँ, काँक्रो लगाउँदछौँ, फर्सी लगाउँदछौँ, गोलभेडा लगाउँदछौँ, काउली लगाउँदछौँ, भेन्टा लगाउँदछौँ, रामतोरिया लगाउँदछौँ अनि सुन्तलाका बोटहरू लगाउँदछौँ, भोगटेका बोटहरू लगाउँदछौँ, ती बोटहरूबाट फल फलेन भने चाहिँ प्रियजनहरू हामीहरू एकदमै दुखी हुँदछौँ। प्रियजनहरू, हाम्रो चाहना हुन्छ प्रियजनहरू ती बोट बिरुवाहरूबाट फल फलुन् र हामीहरूले उपभोग गर्न सकौँ भन्ने हाम्रो चाहना हुन्छ र ती बोट बिरुवाहरूबाट ती फलफुलहरू फल्यो भने हामीहरूलाई एकदमै खुसी लाग्छ अनि ती बोट बिरुवाहरूबाट फलफुल फलेन भने हामीहरूलाई एकदमै दुःख लाग्छ प्रियजनहरू। हो, त्यसरी नै जब हामीहरूबाट आत्मिकी फलहरू जब फल्दछन् अनि हाम्रा परमेश्वरलाई एकदमै खुसी लाग्छ प्रियजनहरू। जब हाम्रो जीवनबाट कुनै आत्मिकी फलहरू फल्दैनन्, हामी थारो बोट जस्ता हुन्छौँ, फल नदिने बोटहरू जस्ता हुन्छौँ भने परमेश्वर हामीहरूसँग दुखी हुनुहुन्छ प्रियजनहरू, एकदमै दुखी हुनुहुन्छ, उहाँ खुसी हुन सक्नुहुन्न प्रियजनहरू। तर हामीहरूले फल फलायौँ भने हाम्रा परमेश्वर अत्यन्तै खुसी हुनुहुन्छ र स्वर्गमा स्वर्गदूतहरूका साथमा हाम्रा परमेश्वर, हाम्रा सृष्टिकर्ता परमेश्वर रमाउनुहुन्छ अनि खुसी हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनले भन्नुभएको छ प्रियजनहरू। हालेलुया। प्रियजनहरू, हाम्रो परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। र हामीहरूलाई परमेश्वरले खोलाको किनारमा रोपेको बोट जस्तै भएर हरेक ऋतुहरूमा फलवन्त भएको चाहनुहुन्छ प्रियजनहरू। हालेलुया, आमेन। हाम्रा परमेश्वर कति भलो हुनुहुन्छ, हाम्रा परमेश्वर कति महान हुनुहुन्छ, हाम्रा परमेश्वर कति दयालु कृपालु हुनुहुन्छ प्रियजनहरू भनेर साध्य नै छैन प्रियजनहरू। हालेलुया। हाम्रा परमेश्वरले हामीहरूलाई खोलाको किनारमा रोपेको बोट जस्तै भएर फलवन्त भएको हाम्रा परमेश्वर हामीहरूबाट चाहनुहुन्छ। आमेन। म यहाँको बीचमा परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पद यहाँको बीचमा पढेर सुनाइदिनेछु। भजनकर्ताले परमेश्वरको वचन यस प्रकारले लेख्नु भएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन, हालेलुया। परमेश्वरले हामीहरूलाई खोलाको किनारमा रोपेको बोट जस्तै भएर ऋतु ऋतुमा फलवन्त भएर फल फलेको चाहनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रो जीवनबाट परमेश्वरले पवित्र आत्माका फलहरू फलेको चाहनुहुन्छ। आमेन। हामीहरूले हाम्रो जीवनबाट पवित्र आत्माका फलहरू फलाएको चाहनुहुन्छ। हामीहरू खोलाको किनारमा रोपेको बोट जस्तै भएर फल फलाएको परमेश्वर चाहनुहुन्छ, चाहना गर्नुहुन्छ। प्रियजनहरू, हामीहरू सुक्खा मरुभूमिमा रोपेको बोट जस्तो ओइलाएर गएको, ओइलाएको चाहनुहुन्न। हामीहरू हरियो भएर, यानि कि आशिषित भएर, एकदमै खुसी भएर, आनन्दित भएर, परमेश्वरमा आनन्दित भएर, परमेश्वरको महिमा गरेर हामीहरू फलवन्त भएको, फल दिने भएको परमेश्वर चाहनुहुन्छ। हाम्रा परमेश्वरले चाहनुहुन्छ कि हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा परमेश्वरमा धेरैभन्दा धेरै पवित्र आत्माका फलहरू फलाएको, हाम्रो जीवनबाट पवित्र आत्माका फलहरू फलेको चाहना गर्नुहुन्छ। प्रियजनहरू, हाम्रा परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर हाम्रो सफलतामा रमाउने, खुसी हुने परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर हाम्रो सफलतामा दुखी हुने परमेश्वर हुनुहुन्न। हाम्रा परमेश्वर त हाम्रो सफलतामा एकदमै रमाउने, खुसी हुने, आनन्दित हुने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। र आजको वचनको शीर्षक अनुसार हामीहरूले फल फलाउँदा खुसी हुने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, र हामीहरू एकदमै आशिषित भएर, एकदमै आशिषित भएर, एकदमै खुसी भएर, एकदमै आनन्दित भएर, एकदमै उमङ्गित भएर, एकदमै शान्तिमा रहेर, एकदमै स्वर्गीय आनन्दमा रहेर हाम्रा परमेश्वरलाई धन्यवाद दिएर, हाम्रा परमेश्वरलाई महिमा चढाएर, हाम्रा परमेश्वरलाई प्रशंसा चढाएर, हाम्रा परमेश्वरलाई जय जयकार गरेर हामीहरू फलवन्त भएर हाम्रो जीवनमा हामीहरू खुसी भएर जिएको हाम्रो परमेश्वर चाहना गर्नुहुन्छ। प्रियजनहरू, हामीबाट परमेश्वर त्यही कुरा चाहना गर्नुहुन्छ र यिनै कुराको हाम्रो परमेश्वरले हामीहरूसँग आशा गर्नुहुन्छ। प्रियजनहरू, हामीहरूले पवित्र आत्माका फल फलाएर हामी खुसी भएर, हामी आनन्दित भएर, हामी उमङ्गित भएर अनि हामीहरू परम प्रभुको डर भयमा जिएको हाम्रो परमेश्वर हामीबाट चाहना गर्नुहुन्छ। प्रियजनहरू, अरू चाहना हाम्रो परमेश्वरको केही पनि छैन। हाम्रा परमेश्वर हामीहरू फलवन्त भएर, फल फलाउने मानिसहरू भएर जिएको संसारमा खुसी भएर, आनन्दित भएर, उमङ्गित भएर सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिएर जिएको चाहनुहुन्छ। प्रियजनहरू, म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ हाम्रा परमेश्वरमा रहेर पवित्र आत्माका फलहरू फलाएर आनन्दित भएर जिउन चाहनुहुन्छ? आमेन, हालेलुया। म यहाँको बीचमा पवित्र आत्माका फल सम्बन्धी वचन गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पद यहाँको बीचमा पढेर सुनाइदिन चाहन्छु। आमेन। यहाँ परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। प्रियजनहरू, यिनै हुन् पवित्र आत्माका फलहरू। हामीहरूले परमेश्वरबाट फलाउने फलहरू पनि यिनै हुन् प्रियजनहरू। हालेलुया। र यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन भनेर पावल प्रेरितले गलातीका मण्डलीहरूलाई पवित्र आत्माद्वारा प्रेरित भएर भन्नुभएको वचन हो यो। आमेन, हालेलुया। प्रियजनहरू, हालेलुया। तपाईहरू यदि पवित्र आत्माका फलहरू फलाएर फलवन्त भएर जिउन चाहनुहुन्छ भने हाम्रा परमेश्वरलाई विश्वास गर्नुपर्दछ। तपाईहरूले हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुभएर हाम्रा परमेश्वरलाई प्रेम गर्नुभयो भने तपाईहरूले पनि पवित्र आत्माका फलहरू फलाउन सक्नुहुन्छ। पवित्र आत्माका फलहरू फलाउन सक्नुहुन्छ। के तपाईहरू पवित्र आत्माका फलहरू फलाउन चाहनुहुन्छ? र तपाईहरूबाट पवित्र आत्माका फलहरू फलेर हाम्रो परमेश्वर तपाईहरूसँग रमाएको देख्न चाहनुहुन्छ? यदि त्यसो हो भने प्रियजनहरू, र तपाईहरूले अहिलेसम्म पनि हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर परमेश्वरलाई प्रेम गरेर पवित्र आत्माका फलहरू फलाएर परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने तपाईहरूले मण्डलीमा गएर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् भनेर म भन्न चाहन्छु। यदि अहिलेसम्म पनि तपाईहरूले हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर पवित्र आत्मा परमेश्वरलाई खुसी पारेर पवित्र आत्माका फलहरू फलाउन चाहनुहुन्छ भने हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु यहाँको बीचमा प्रियजनहरू। र तपाईहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पवित्र आत्माका फलहरू फलाउनुहोस् र तपाईहरूसँग हाम्रा परमेश्वर अत्यन्तै खुसी हुनुहुन्छ, अत्यन्तै आनन्दित हुनुहुन्छ हाम्रा येशू ख्रीष्ट तपाईहरूसँग। आमेन। र यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँको पेजबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि यहाँहरू सम्पूर्णलाई हाम्रा येशू ख्रीष्ट प्रभुको नाममा जय मसीह। आमेन।